पछिल्लो समय पल शाहले चाँडै नै अभिनय गर्न लागेको महाराज धीराज चलचित्र चर्चामा छ। अब हामीले यो चलचित्रमा पल शाह र वर्षा शिवकोटीलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। आज बिहिबार महाराज धीराज चलचित्रमा वर्षा शिवकोटी फाइनल भएकी छिन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय यही आउँदो दशैंको फुलपातीबाट रिलिज हुन लागेको महाराज धीराज चलचित्र चर्चामा छ। यो चलचित्रमा पछिल्लो समय एकपछि अर्को गर्दै एकदमै चर्चित कलाकारहरू फाइनल भइरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय महाराज धीराज चलचित्र चर्चामा छ। यो चलचित्रमा हामीले पछिल्लो समयको सुपरस्टार नायक पल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पल शाहको अफिसियल फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ र सार्वजनिक भएको पोस्टरले तहल्का पनि मचाइसकेको छ र महाराज धीराज चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर पनि बसिरहेका छन्। यसै क्रममा पछिल्लो समय यो चलचित्रमा एकदमै चर्चित नायिका, चर्चित नायकहरू पनि धमाधम फाइनल भइरहेका छन्। महाराज धीराज चलचित्रमा सुपरस्टार नायक पल शाह, त्यसैगरी आर्यन सिग्देल, जयकिशन बस्नेत, रमेश उप्रेती र आज नायिका वर्षा शिवकोटी पनि फाइनल भइसकेका छिन्। यसरी पछिल्लो समय महाराज धीराज चलचित्रमा मल्टी स्टार कलाकारहरू फाइनल भइरहेका छन् र फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। महाराज धीराज चलचित्रको छायाङ्कन भने अबको केही दिनमा नै सुरु हुने क्रममा रहेको छ। यो चलचित्रमा हामीले पल शाह र वर्षा शिवकोटीलाई भने जोडीको रूपमा देख्न पाउने भएका छौँ। यसअघि पल शाह र वर्षा शिवकोटीले सँगै थुप्रै म्युजिक भिडियोमा अभिनय गरिसकेका छन् भने वीर विक्रम 2 फिल्ममा पनि सँगै अभिनय गरिसकेका छन्। वीर विक्रम 2 फिल्ममा दर्शकहरूले पल शाह र वर्षा शिवकोटीको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब दर्शकहरूले यही आउँदो दशैंको फुलपातीको दिनमा फेरि पनि पल शाह र वर्षा शिवकोटीलाई महाराज धीराज चलचित्रमा पनि जोडीको रूपमा देख्न पाउने भएका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू महाराज धीराज चलचित्रमा मल्टी स्टार कलाकारहरूलाई एकसाथ हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।